सम्माननीय सभामुखज्यू, चलचित्र सम्बन्धी अध्यादेशमाथि छलफल हुँदै गर्दा सदन करिब करिब खाली छ। अब यो कानुन बनेर आउँदा हलमा दर्शकहरूलाई कति भित्र्याउन सक्छ त्यो भविष्यले निर्धारण गर्ला। नेपालमा पञ्चायतकालीन चलचित्र ऐन 2026लाई विस्थापित गरी चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक आउनु सुखद छ। नयाँ विधेयक आउनुपर्ने मुख्य तीन कारण सरकारले पेश गरेको छ, जसमा संवैधानिक कारण, अन्तर्राष्ट्रिय दायित्व, सरकारको नीति तथा कार्यक्रम छन्। यसले विधेयकलाई अघि बढाउन चाहिरहँदा फिल्मकर्मी भने यसलाई फिर्ता लैजान भनिरहेका छन्, किन? यही प्रश्नको उत्तर खोजेर मात्र अघि बढ्नुपर्छ जस्तो लाग्छ। यदि विधेयक प्रगतिशील बन्दैन, अग्रगामी बन्दैन, आधुनिक बन्दैन भने के काम, जबकि 56 वर्ष पछाडि ऐन बनाउने तर्खर गर्दैछौँ। यो विधेयक मन्त्रालयको कर्मचारी तन्त्रले फिल्म क्षेत्रलाई नियन्त्रण गर्ने उद्देश्यले बनाएको देखिन्छ। चलचित्रको फरक आयामलाई विधेयकले व्यवस्था गरेको छ। फिल्मको भविष्य परिकल्पना छैन। चलचित्रलाई उद्योगको रूपमा कसरी विकास गर्ने भन्ने छैन। समकालीन चलचित्रको विश्व चेतना जुन छ, संसारभरि चलचित्रलाई जसरी बुझिन्छ त्यसलाई यस विधेयकले समेट्न सक्दैन। कहाँसम्म चलचित्रलाई मान्ने भन्ने चिज छैन। दफा र उपदफामा फरक कुरा गरेर अल्मल्याउन खोजिएको छ। छ पनि छैन पनि जस्तो देखाउने तरिकाले विधेयक आएको छ। कहीँ चलचित्र बोर्डको स्वायत्तताको कुरा गरिएको छ, कहीँ फेरि उपदफा मार्फत अङ्कुश लगाइएको छ। बोर्डको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। बोर्ड स्वशासित र सङ्गठित संस्था हुने उल्लेख छ, तर सूचना तथा सञ्चार प्रविधि मन्त्रालयकै एउटा शाखाको रूपमा सीमित पार्न खोजिएको छ। फिल्मको ग्रेडिङ गर्दा उमेर समूह तोकेर प्रदर्शन गर्न आउने व्यवस्था हुनुपर्ने थियो। युरोपेली देशमा सेन्सरसिप छैन। पछिल्लो समय फिल्मको सेन्सर भन्दा पनि नियमन मात्र गर्नुपर्ने अवधारणा विकास हुँदैछ। तर नेपालमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको मातहतमा रहेको चलचित्र जाँच समितिले प्रदर्शन पूर्व फिल्मका दृश्य, संवाद लगायत सामग्री काटछाँट गर्दै आएको छ। आज सिनेमा केवल मनोरञ्जनको माध्यम होइन, शिक्षा, संस्कृति र अर्थतन्त्रसँग जोडिएको उद्योग हो। त्यसैले नयाँ ऐन बदलिएको समाज, डिजिटल युग र चलचित्रको भविष्यलाई आत्मसात गर्नुपर्छ। अन्यथा यो विधेयक नयाँ नाममा पुरानै सोच दोहोर्याउने दस्तावेज मात्र बन्ने खतरा छ। हस्, धन्यवाद।
माननीय सदस्य इन्दिरा राणा मगर, त्यसपछि माननीय सदस्य खड्ग शाही।
सम्माननीय सभामुखज्यू, चलचित्र मौलिक हुन पर्यो, त्यसले देश झल्काउने किसिमको बन्नुपर्छ र यसले हाम्रो देशको सांस्कृतिक विविधता जोगाउने समेत मद्दत गर्छ र नेपालको विभिन्न भाषा संस्कृति झल्काउने गरी बनेका चलचित्रलाई अनुदान, कर, छुट वा विशेष प्रदर्शनको अवसरमा प्रदान गर्नुपर्ने देखिन्छ। नेपाल चलचित्रलाई हलमा मात्र नभई युट्युब, वेब सिरिजमा समेत र सार्वजनिक गर्ने व्यवस्था गरी डिजिटल माध्यमहरूलाई समेत बढावा दिनुपर्ने देखिन्छ र स्क्रिप्ट राइटिङ र सिनेमाटोग्राफी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउँदै विदेशी चलचित्रमा प्रयोग हुने भिएफएक्स, एनिमेसन लगायतका नेपाली चलचित्रलाई समेत प्रयोग गरी प्रतिस्पर्धात्मक क्षमता बढाउन जरुरी देखिन्छ। चलचित्रको विकास बोर्डलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वायत्तता, व्यावसायिक र स्वतन्त्र बनाउनुपर्छ। बोर्डले चलचित्र उद्योगको दीर्घकालीन योजना बनाएर लागू गरोस्। चलचित्रलाई अत्याधिक सेन्सर गर्ने भन्दा त्यसको वर्गीकरण जोड दिनुपर्छ। हालको सेन्सर व्यवस्था कडा भएको गुनासो आउने गरेको छ। अहिले रिसेन्टली पनि त्यो लाली फिल्म त्यो पहिल्यै हुनुपर्थ्यो, त्यत्रो खर्च गरिसक्यो अनि लास्टमा अनि एउटा कुरा त्यो हामीले कुनै पनि समुदायलाई चाहिँ असर पर्ने गरेर बनाउनु हुँदैन, त्यो मानिन्छ। तर त्यही पिक्चर चाहिँ उहाँ इङ्ग्लिस फिल्ममा चाहिँ विश्वभरि गएको छ अनि हाम्रै नेपाली युवाहरूले बनाएकोलाई चाहिँ रोकिदिने, त्यो पनि यो राजनीतिकरण जस्तो लाग्छ मलाई। कलाकार र चलचित्र क्षेत्रमा काम गर्नेहरूको पारिश्रमिक, बिमा लगायतका व्यवस्थालाई कानुनी रूपमा स्पष्ट बनाउनुपर्छ। प्रस्तुत विधेयकका व्यवस्थाले चलचित्र क्षेत्रलाई सृजनशील सांस्कृतिक मनोरञ्जन उद्योगका रूपमा विकास, विस्तार र संवर्धन गर्दै मद्दत गर्नुका साथ चलचित्र वितरण र प्रदर्शनलाई थप व्यवस्थित गर्ने, श्रमजीवी चलचित्रकर्मीहरूको हक हित संरक्षण गर्ने, मातृभाषा, बौद्धिक कलात्मक आदिवासी जनजाति चलचित्रको निर्माण तथा प्रदर्शनमा टेवा पुग्ने कल्याणकारी कार्यक्रममा सञ्चालन, नयाँ प्रविधिको उपयोग, डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गर्ने डिजिटल हबको व्यवस्था गर्न आवश्यक देखिन्छ। साथै कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा के अरे सही तरिकाले गर्नु पर्यो। त्यस्तै गरी नवीकरण, संशोधन, बिक्री, हस्तान्तरण।
चलचित्र घर निर्माण सम्बन्धी मापदण्ड तथा प्रदर्शन सम्बन्धी व्यवस्था, चलचित्र कर्मीहरूको लागि परिचय पत्र सम्बन्धी व्यवस्था, नेपालमा विदेशी चलचित्र तथा वृत्त चित्रको छायाङ्कन स्वीकृति, चलचित्र प्रशिक्षण केन्द्र सम्बन्धी व्यवस्था, कोष लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था जस्ता राम्रा पक्षहरू यो विधेयकले समेटेको छ। केही विषयहरू थप परिमार्जन गरी विधेयकलाई समय सापेक्ष गर्न विधेयकको प्रभावकारिता बढ्ने शङ्का छैन। कलाकार जहाँ सूर्य पुग्दैन कलाकार त्यहाँ पुगेको हुन्छ र स्टोरीहरू चाहिँ एकदमै के अरे हामीले चलचित्रबाट चाहिँ हाम्रा हाम्रा कुण्ठामा भरिएका हाम्रा विभिन्न भूगोलका मानिसहरूको समुदायहरूको कथालाई चाहिँ हामीले यो चलचित्रबाट चाहिँ नयाँ पुस्तालाई हामीले चाहिँ प्रेरणा दिन के अरे कलाकारबाट के अरे चलचित्रबाट चाहिँ हामी गर्न सक्छौँ।
मान्य सदस्य निष्कल राई, त्यसपछि मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएर माथिल्लो सदनबाट प्रतिवेदनसहित यहाँ आइपुगेको चलचित्र सम्बन्धी कानुनी संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा छौँ। पछिल्लो समयमा चर्चामा रहेको विशेष गरेर ओरेन्ज इकोनोमीको एउटा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा रहेको चलचित्र क्षेत्र पनि हो। प्रश्नबाट आज म विधेयकमा समावेश भएका केही विषयलाई सभामुख महोदयले उपलब्ध गर्नुभएको समय सीमाभित्र रहेर प्रस्तुत गर्न चाहन्छु। विधेयकमा समावेश भएको चलचित्रको परिभाषाबाटै यसलाई पुनर्लेखन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। चलचित्रको परिभाषाभित्र व्यापारिक चलचित्र, स्वतन्त्र चलचित्र, लघु चलचित्र, वृत्तचित्र, आदिवासी चलचित्र, एनिमेसन चलचित्र, टेली चलचित्र, बाल चलचित्र, वेब सिरिज, गेम तथा भिआर भर्चुअल रियालिटीको आदिलाई बुझाउँछ भनी लेखिएको छ, लेख्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को मलाई लाग्छ चलचित्र क्षेत्रको तालुकदार मन्त्रालय पनि परिवर्तन गर्नुपर्ने हो कि, किनभने चलचित्र सञ्चारभन्दा पनि कला साहित्यसँग जोडिएको विषय हो। हामीले नाटक, साहित्य, सङ्गीत, कला जस्ता विषय संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत राखेका छौँ। पञ्चायतकालीन समयमा चलचित्र क्षेत्रलाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको थियो। अहिले पनि त्यसैलाई निरन्तरता दिनु कतिको जायज र प्रगतिशील विषय हो, प्रश्न हाम्रो सामु छ। चलचित्र बोर्ड गठन प्रावधानमा पनि केही संशोधन गर्नुपर्ने देखिन्छ। जस्तो बोर्डमा नेपाल सरकारले नियुक्त गरेको चलचित्र विज्ञ अध्यक्ष रहने, चलचित्र क्षेत्रबाट विद्यमान विधागत प्रतिनिधित्वलाई प्राथमिकतामा राखेर सदस्य, मन्त्रालय प्रतिनिधि र सदस्य सचिव छान्न खुल्ला प्रतिस्पर्धामा जानु पर्छ कि भन्ने मलाई लागेको छ। चलचित्र विकास बोर्डको काम, कर्तव्य र अधिकार समय सापेक्ष र चलचित्रकर्मीको हितको लागि काम गर्ने संस्था बनाउने थप गहन छलफल र प्रावधान आवश्यक छ जस्तो मलाई लाग्छ। अन्त्यमा चाहिँ चलचित्र विकास बोर्डको आर्थिक स्वतन्त्रता, फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युटको स्थापना जस्ता विषयमा पनि थप गृह कार्य गर्नुपर्ने देखिन्छ। सम्बन्धित स्टेक होल्डरसँग थप परामर्श गर्न पनि उत्तिकै जरुरी छ जस्तो लाग्छ। सैद्धान्तिक छलफलमा केही विषय राखिएको छु। राष्ट्रिय सभाले पनि मेहनत गरेर प्रतिवेदन बनाएकै छ। यहाँ पनि सम्बन्धित समितिमा गएर थप दफा दफामा छलफल हुने नै छ। प्रधानमन्त्री तथा उहाँको टिमभित्र अझ सत्तापक्षीय माननीयज्यूहरू पनि अझ धेरै चलचित्रकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, बुझेका व्यक्तित्वहरूको बहुल्यता छ। पक्कै उहाँहरूले पनि विधेयकलाई समय सापेक्ष बनाउन भूमिका खेल्नुहुनेछ। हामी पनि संशोधन र समितिमा छलफलमा गरेर यसबारे परिपक्व विधेयक बनाउन लागि पर्नेछौँ। धन्यवाद। जय हिन्द।